अब केटाहरूले केटी ल्याउन मिल्छ कि मिल्दैन र केटीहरूले चाहिँ केटाहरूलाई बोलाउन मिल्छ कि मिल्दैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर टाइम स्पेन्ड गर्न मिल्छ कि मिल्दैन पनि त्यो पनि भन्छु। एकजना साँची बस्ने मान्छे पनि चाहिन्छ यहाँनिर। त्यो औषधि लिनु भनेको हाम्रो नेपालमा नागरिकता बना जस्तै हो। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ होस्टेलको रुल्सहरू चाहिँ के के हुन्छ भनेर त्यसको बारेमा चाहिँ बुझाउन गइरहेको छु। र जुन कुरा चाहिँ मैले यहाँ जापान आएको 7देखि 8 महिनामा चाहिँ सिकेको थिएँ र त्यो सबै 7देखि 8 महिनाको नलेज चाहिँ म तपाईँहरूलाई चाहिँ यो 10देखि 15 मिनटको भिडियोमा चाहिँ समेटेर हालिदिनेछु, जुनले गरेर चाहिँ तपाईँहरू मैले 7-8 महिनामा सिक्नु र तपाईँहरूले यो 10देखि 15 मिनटमा सिक्नु चाहिँ ओनाजी हुन्छ, यानि इक्वल हुन्छ। र रिसेन्टली चाहिँ भर्खरै एउटा नयाँ भिडियोमा चाहिँ हाम्रो एकजना भ्युवर्सले चाहिँ मलाई के कमेन्ट गर्नुभएको थियो भन्दाखेरि, दाइ होस्टेलमा हामीले मोबाइल चलाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो। र यो कमेन्ट देख्ने बित्तिकै मलाई चाहिँ ठ्याक्कै के लाग्यो भन्दाखेरि अझै पनि कति स्टुडेन्टहरूलाई चाहिँ होस्टेल भनेको के हो, होस्टेलमा रुल्सहरू के के हुन्छ भनेर चाहिँ अझै थाहा छ जस्तो चाहिँ लागेन मलाई है। त्यही भएको हुनाले चाहिँ यो भिडियोमा चाहिँ म तपाईँहरूलाई होस्टेल सम्बन्धी चाहिँ सम्पूर्ण अब के कतिको ज्ञानहरू हुन्छ, रुल्सहरू के के हुन्छ भनेर त्यसको बारेमा बुझाउँछु। र होस्टेल भनेको चाहिँ सिम्पली चाहिँ कसरी बुझ्दा हुन्छ भन्दाखेरि होस्टेल भनेको चाहिँ अब हाम्रो जुन 9 या 10 कक्षामा चाहिँ अब हामी स्कुलको बेलामा अब एसएलसी एससी दिने बेलामा चाहिँ हामी अब होस्टेलमा बस्छौँ, त्यस्तो होस्टेल चाहिँ हुँदैन। अब त्यो होस्टेलमा हो हामीले खास मोबाइल चलाउन नपाउने होइन, एक्जामको बेलामा तयारी गर्न बस्ने। तर यहाँनिर चाहिँ अब आफ्नै यो गाक्कोले चाहिँ ओन गरेको, यानि आफ्नो गाक्कोको त्यो ठाउँ, यानि अब त्यो रुमहरू चाहिँ सबै गाक्कोको हुने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ होस्टेल नाम दिएको हो। त्यो हाम्रो स्कुलमा नेपालमा अब त्यो हामी 9-10 पढ्नलाई बसेको होस्टेल जस्तो चाहिँ हुँदैन। हाम्रो सिर्फ नामको मात्रै होस्टेल हो। यहाँनिर हुने खाटहरू यताउता सबै गर्दा चाहिँ तपाईँहरूले कोठा भाडामा लिएर बस्या जस्तो मात्रै हो। अब नर्मल्ली होस्टेलहरूमा चाहिँ दुईवटा खाट दिएको हुन्छ, अब एउटा खाट यतापट्टि अर्को खाट यतापट्टि। अब हाम्रो गाक्कोमा पनि, हाम्रो गाक्कोको होस्टेलमा पनि त्यसरी नै छ है रुम चाहिँ। तर प्रायः जसोको गाक्कोहरूमा चाहिँ त्यो हाम्रो नेपालमै हुन्थ्यो नि त्यो तल्लावाला बेड हुन्छ नि, त्यो एक तल्ला दुई तल्ला त्यो भर्याङ चढ्नेवाला, त्यस्तो पनि दिएको हुन्छ। त्यो चाहिँ अब तपाईँहरूको गाक्कोमा पनि फरक पर्छ, उनीहरूले चाहिँ बेड चाहिँ कस्तो दिन्छ भनेर। हामीलाई चाहिँ अब सुत्ने सेपरेटै बेड दिएको छ, तर तपाईँहरूलाई चाहिँ अब त्यो फ्लोरवाला पनि दिन सक्छ या हाम्रो जस्तो पनि पर्न सक्छ। र अब आउनुहोस् हामी यसैसँगै हाम्रो रुल नम्बर 1 तर्फ बढौँ। हाम्रो रुल नम्बर 1 मा रहेको छ, हाम्रो नेपालमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब हामीले फोहोर चाहिँ अब सबै एउटै ठाउँमा हालेर चाहिँ फाल्ने गर्थ्यौँ। अब जस्तै कुहिने नकुहिने फलाम सलाम यताउता सबै एउटा प्लास्टिकमा कोचारेर फोहोरको ट्र्याक्टर आउँथ्यो र फोहोरको ट्र्याक्टरमा फालिदिन्थ्यो। तर यहाँनिर जापानमा चाहिँ हामीले त्यस्तो गर्न चाहिँ मिल्दैन। यहाँ जापानको रुल्स अनुसारले चाहिँ हामीले फोहोरहरू चाहिँ 3 प्रकारले चाहिँ छुट्याएर फाल्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ तपाईँहरूको लागि चाहिँ अब टाइम हुन्छ सबै कुराको। अब जस्तै तपाईँहरूले कुहिने फोहोर फाल्नको लागि चाहिँ तपाईँहरूलाई टाइम दिएको हुन्छ, सन्डेदेखि ट्युसडेसम्म चाहिँ कुहिने फोहोर फाल्ने, अनि त्यसपछि अब वेनसडेबाट फ्राइडेसम्म चाहिँ नकुहिने फोहोरहरू फाल्ने भनेर चाहिँ त्यसरी तपाईँहरूलाई चाहिँ गएकोमा चाहिँ त्यहीँनिर टालिदिएको पनि हुन्छ। र जापानमा आइसकेपछि चाहिँ तपाईँहरूले यसरी नै अब फोहोर चाहिँ सेपरेट गरेर चाहिँ फाल्नुपर्ने हुन्छ। यसरी चाहिँ यहाँनिर चाहिँ घरको बाहिर चाहिँ यसरी फोहोरहरू राख्छन् है। यो सबै सेपरेट गरेर छ, त्यहाँनिर प्लास्टिकहरूको छ, अब कुहिनेहरू होला, अब फोहोर चाहिँ खोताल्दिनँ म है। यो फोहोरको कुरा गर्दै गर्दै यहाँनिर फोहोरको गाडी पनि आइसकेको छ। यहाँनिर यो चाहिँ फोहोरको गाडी हो है। यहाँनिर अब देख्न सक्नुहुन्छ, त्यहाँनिरबाट चाहिँ फोहोर निकाल्छ होला। ल देख्नुभयो नि होइन। ल यसरी चाहिँ ल हेर्नु सर र फोहोर फालिन्छ। ल अब धेरै लक्की हुनुहुँदो रहेछ तपाईँहरू। सबै कुरा चाहिँ अब भिडियो सँगसँगै लाइभ एक्जाम्पल पनि देख्न पाउनुभयो। र अब हामी यसैसँगै हाम्रो दोस्रो रुलतर्फ बढौँ। अब दोस्रो रुल चाहिँ अब हाम्रो चुरोटे भ्युवर्सहरूको लागि हो है। अब हाम्रो भ्युवर्समध्ये चाहिँ अब कति ताबाको यानि ताबाको सुइमास्का भनेको चाहिँ चुरोट खानुहुन्छ भने जस्तो है। ताबाको सुइमास्का है, ताबाको सुइमास्का भनेको चुरोट खानुहुन्छ भने जस्तो है। अब भ्युवर्समा चाहिँ अब कति चुरोट खाने पनि छन् होला है। होस्टेलहरू जापानिज रुमहरूमा चाहिँ तपाईँहरूको एउटा अटोमेटिक फायर अलार्मको चाहिँ सिस्टम हुन्छ है। र त्यो सिस्टमले चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको केही धुवाहरू डिटेक्ट गर्यो भने चाहिँ तपाईँहरूको चाहिँ आर्लम बजिदिने हुन्छ कि, बुझ्नुभयो नि है। त्यही भएको हुनाले चाहिँ म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो रुमको भित्र चाहिँ यस्तो चुरोटहरू चाहिँ नखानु होला है। र चुरोटहरू खानुभयो, अब धुवाहरू आइहाल्यो भने पनि तपाईँहरूलाई चाहिँ जे होस् त्यो आर्लम बज्यो भने चाहिँ त्यो साइरेन चाहिँ अब ठुलै बज्छ र साथसाथै अब पुलिसलाई पनि इन्फर्म हुन पनि सक्छ है। त्यही भएको हुनाले र साथसाथै चाहिँ हाम्रो होस्टेलको रुमहरू चाहिँ सबै वुडेन हुन्छ, यानि काठको घरहरू हुन्छ। यहाँ जापानमा चाहिँ अब सुन्नु भएको होला नि त होइन, भूकम्पहरू के कतिको जान्छ भनेर। त्यही भएको हुनाले चाहिँ यहाँनिर चाहिँ अब सबै भूकम्प प्रतिरोधात्मक गाह्रो छ है। अब भूकम्पको अगेन्स्टमा चाहिँ अब त्यो घरहरू नढलोस् भनेर चाहिँ सबै घरहरू चाहिँ लगभग काठहरूको हुन्छ होइन। त्यही भएको हुनाले अब यसो सानोतिनो कतै झिल्का सिल्काले अब यसो भित्ता सित्तामा अब परेर अब आगो लगाइहाल्यो भने चाहिँ आफ्नो पैसा पनि लाग्छ र त्यो सँगसँगै अब यहाँ जापानबाट पनि निकालिदिन्छ है। त्यही भएको हुनाले अब चुरोट सुरोट खानुहुन्छ भने चाहिँ रुमको बाहिर नै खानु होला। रुमको भित्रमा अब ए नेपाल छोडेर आइयो अब आफ्नै हो भनेर चाहिँ मस्त खाएर नि नबस्नु होला, एउटा नराम्रो इम्प्रेसन पनि पर्छ है तपाईँहरूको लागि। अब होस्टेलको चाबी चाहिँ तपाईँहरूलाई सेन्सेहरूले चाहिँ तपाईँहरू यहाँ आइसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ होस्टेलको चाबी दिने गर्छन् है। अब यदि तपाईँहरू दुईजना रुममेट बस्नुहुन्छ भने दुईजनालाई नै चाबी चाहिँ दिन्छन् र यदि तपाईँहरूले बाइचान्स त्यो चाबीहरू हराउनु भयो, अब ढोका अब सेन्सेहरूले नै मान्छे बोलाएर खोल्नुपर्ने भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो केसमा चाहिँ 30,000 रुपियाँसम्म पनि फाइन चाहिँ पर्न सक्छ है। र त्यो कुरा चाहिँ हाम्रो गाक्कोमा पनि टालेको छ अगाडिको रिसेप्सन डेस्कनिरै, चाबीहरू हरायो भने चाहिँ 30,000 रुपियाँ लाग्छ भनेर। अब यदि इनकेस हराइहाल्नु भयो भने पनि अब ला म त 30,000 तिर्नुपर्छ, अब पैसा तिर्नुपर्छ भनेर चाहिँ प्यानिक चाहिँ हुन चाहिँ पर्दैन। किन भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले डुप्लिकेट चाबी बनाउने ठाउँ पनि हुन्छ र तपाईँहरूले सिम्पली लगभग 600देखि 1000 रुपियाँको भित्रमा चाहिँ तपाईँहरूले त्यस्तो त्यो डुप्लिकेट चाबी पनि बनाउन सक्नुहुन्छ। तर यदि अब दुईवटै ओरिजिनल हरायो भने त तपाईँहरूलाई 30,000 चुना लगाउनबाट चाहिँ कसैले नै बचाउन सक्दैन। र अब चाहिँ हामीले यतिसम्म चाहिँ तिनवटा रुल्सहरू चाहिँ बुझिसकेको छौँ। अब यसपछि चाहिँ तपाईँहरूलाई चाहिँ झन् झन् इन्ट्रेस्टिङ रुल्सहरू चाहिँ आउँदै गर्छ र भिडियोको लगभग लगभग एन्डिङतिर चाहिँ म तपाईँहरूलाई चाहिँ यहाँ होस्टेलमा केटीहरू ल्याउन मिल्छ कि मिल्दैन, अब केटाहरूले केटी ल्याउन मिल्छ कि मिल्दैन र केटीहरूले चाहिँ केटाहरूलाई बोलाउन मिल्छ कि मिल्दैन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर टाइम स्पेन्ड गर्न मिल्छ कि मिल्दैन पनि त्यो पनि भन्छु। भिडियोको एन्डसम्म चाहिँ बनिरहनु होला। अब पालो भएको छ हाम्रो चौथो रुल्सको बारेमा। अब चौथो रुल्स पछि चाहिँ तपाईँहरूले सुन्न पाउनुहुन्छ, त्यही भएको हुनाले चाहिँ एकैछिन बसिरहनु होला है। र अब चौथो रुल्समा रहेको छ कि क्लिन your rooms. यहाँनिरको मान्छेहरू चाहिँ सफा गर्न चाहिँ एकदमै मन पराउँछन् है। सफा सुग्घर भएको मान्छेलाई चाहिँ धेरै नै मन पराउँछन्। यदि अब नेपालमा पनि अब फोहोरी भएर बस्ने बानी छ, ननुहाउने बानी छ होइन, कपडाहरू पनि अब चट्ट परेको, अब नधोएको फोहोरहरू लगाउने बानी छ भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्टली इग्नोर हुनुहुन्छ हेर्नु है। त्यो कुरामा चाहिँ तपाईँहरूले ध्यान राख्नु होला। किन भन्दाखेरि सफा सुग्घर बस्नुहुन्छ भने तपाईँहरूलाई सफा सुग्घर बस्ने नै बानी पर्छ। अब फोहोरी बस्नुहुन्छ भने फोहोरी बस्ने नै बानी पर्छ। र यो कुरा चाहिँ मलाई बाबाले सिकाउनु भएको थियो है, मेरो फादर, मेरो चिचीले भन्नुभएको थियो। त्यही भएको हुनाले चाहिँ तपाईँहरू चाहिँ सकेसम्म चाहिँ नेपालबाटै चाहिँ अब डेली नुहाउन पनि सिक्नु होला र त्यो सँगसँगै चाहिँ आफ्नो रुम्सहरू पनि सफा गर्न चाहिँ सिक्नु होला। यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ कस्तो माइन्ड गेम खेलिदिन्छ भन्दाखेरि अब जस्तै केही इन्सपेक्सन हुन लागेको छ रुमको, अब जस्तै बेला बेलामा यहाँनिर चाहिँ अब यस्तो गर्मी महिनामा चाहिँ उडुसहरू चाहिँ आउने रहेछ है। लामखुट्टे आउँदैन तर लामखुट्टेको साटोमा चाहिँ उडुस आउने रहेछ है। अब त्यस्तो हटाउनको लागि चाहिँ यहाँनिर सेन्सेहरूले चाहिँ अब यो पेस्टिसाइड्सहरूको हुन्छ नि, त्यस्तो पेस्टिसाइड कन्ट्रोल टिमहरू चाहिँ यस्तो पठाइदिन्छन् रुममा। र त्यो पठाउने बेलामा चाहिँ हामीलाई के भन्छ भन्दाखेरि अब सेन्सेहरू चाहिँ आउँदैछन् यस्तो सफा गर्नको लागि, यस्तो औषधिहरू हालिदिनको लागि, रुम चाहिँ क्लिन गरेर राख्नु होला है भनेर चाहिँ हामीलाई त्यसरी भनिदिन्छन्। र अब त्यस्तो केसमा चाहिँ हामीले रुमहरू चाहिँ सफा गरेर चाहिँ राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले रुम सुरुमा पाउने बेलामा पनि सफै पाउनुहुन्छ र तपाईँहरूले छोड्ने बेलामा पनि एकदमै सफा पार्न पर्ने हुन्छ।
नत्र तपाईँहरूलाई जाने बेलामा पनि यहाँ आइज पैसाले भन्न चाहिँ सक्छ है। त्यही भएको हुनाले हप्तामा लगभग शनिबार मिलाएर चाहिँ सफा गरेर चाहिँ राखिरहनु होला। र अब चाहिँ हाम्रो यसैसँगै हाम्रो पाँचौँ रुल्सतर्फ जाने पालो भइसकेको छ। हाम्रो पाँचौँ रुल्समा रहेको छ, हामीले हाम्रो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई चाहिँ होस्टेलमा ल्याउन मिल्छ कि मिल्दैन। अब यो कुरा चाहिँ मलाई पनि जे होस् नेपाल हुने बेलामा पनि जान्न चाहिँ मन लाग्थ्यो है, जापानमा चाहिँ के कस्तो छ होला, त्यहाँको मान्छेहरूको त ओपन माइन्डसेट छ, यानि अब जहाँनिर अब यस्तो पब्लिक प्लेसेसहरूमा नि अब हग गरेर बस्ने, अब किसिस खाइदिने गर्छ, अब के कस्तो हुने रहेछ त्यहाँ होस्टेलमा चाहिँ भनेर चाहिँ मैले सोच्थेँ है। तर यहाँ जापान आइसकेको 2 दिनमा चाहिँ मेरो सबै आँखा खोलिदियो यिनीहरूले। यहाँनिर आउने बित्तिकै सेन्सेहरूले के भन्थ्यो भन्दाखेरि होस्टेलहरूमा चाहिँ बोइज होस्टेलमा यदि झुक्केर पनि अब केटीहरूलाई बोलाएर केटीसँग बसेको चाहिँ थाहा पायो भने हामीले तिमीहरूलाई चाहिँ सिधै सायोनारा भन्नुपर्छ रे के। अब त्यसको मतलब चाहिँ के हो भन्दाखेरि यदि तिमीहरू अब गर्लफ्रेन्ड या बोयफ्रेन्डसँग यसरी अब रुममा सँगै बसेको थाहा पाइयो भने चाहिँ तिमीहरूलाई चाहिँ हामी सिधै नेपाल पठाइदिन्छौँ पहिलो टिकट काटेर भनेर चाहिँ उनीहरूले हामीलाई भन्यो है। त्यही भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ के बुझ्न पर्यो भन्दाखेरि बोयफ्रेन्ड छ गर्लफ्रेन्ड छ भने चाहिँ तपाईँहरू यदि यो होस्टेलको रुममा बसिरहनु भएको छ भने होस्टेलको रुल्सको अनुसारले चाहिँ तपाईँहरू यसरी बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ साथ बस्न पनि मिल्दैन। र मेरो ओसाकामा भएको साथीको रुममा त झन् के छ भन्दाखेरि ऊ चाहिँ केटीहरू हो, उसको गर्ल्स होस्टेलमा केटाहरूलाई चाहिँ लगभग यति नजिक पनि आउन दिँदैनन् कि, त्यसरी चाहिँ सेपरेटमा राख्छन्। जापान आइसकेपछि चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डको यो एकैछिन माया चाहिँ अलि टाढै राख्नु होला होस्टेल हुने बेलासम्म। पछि तपाईँहरू अब अपार्टमेन्टहरूमा बस्नुहुन्छ भने त अब तपाईँहरू सँगै चाहिँ बस्न त पाउनुहुन्छ, तर यो होस्टेलको रुममा चाहिँ तपाईँहरू यसरी यो म्यारिज सर्टिफिकेटहरू छैन, केही पनि लिगल प्रमाणहरू छैन भने चाहिँ तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्दैमा त्यसरी सँगै चाहिँ बस्न चाहिँ पाउनु हुँदैन। र यदि बसेर चाहिँ इनकेस अब तपाईँहरूको त्यस्तो केही अनसर्टेन केसेसहरू आइहाल्यो भने पनि, अब तपाईँहरू बुझ्नु न कस्तो केसेस भनेर, त्यस्तो आइहाल्यो भने पनि यहाँनिर चाहिँ त्यसलाई प्रिभेन्ट गर्नको लागि त्यो तपाईँहरूको मेडिसिनहरू पनि लिन चाहिँ मिल्दैन विदाउट म्यारिज सर्टिफिकेट। र साथसाथै तपाईँहरूलाई एकजना साँची बस्ने मान्छे पनि चाहिन्छ। यहाँनिर त्यो औषधि लिनु भनेको हाम्रो नेपालमा नागरिकता बना जस्तै हो, त्यति गाह्रो हुन्छ। त्यही भएको हुनाले के हो चुकेत्ते नै त्यो भनेको टेक केयर है। र मैले चाहिँ जे होस् यो भिडियोमा चाहिँ यही 5वटा रुल्सहरू मात्रै एड गर्छु भनेर चाहिँ सोचेको थिएँ, तर तपाईँहरूसँग चाहिँ अब टाढा हुनै मन लागेन। त्यही भएको हुनाले म दुईवटा बोनस रुल्सहरू पनि थपिदिन्छु तपाईँहरूको लागि। अब हाम्रो पहिलो बोनस रुल्स रहेको छ, हामीले याचिन यानि भाडा भन्छ, याचिन भनेको पढ्नुपर्छ है। याचिन भनेको चाहिँ रेन्ट हो, रेन्ट है। हामीले याचिन चाहिँ एकदमै टाइममा दिनुपर्छ। अब जस्तै स्टुडेन्ट हुनुहुन्छ, अब घर चाहिँ अब जस्तै मानौँ न अब अलि रुरल एरियामा छ नेपालको, काठमाडौँमा आएर बसेर पढ्नु भएको छ, अब त्यस्तोमा अब रेन्टमा बसिरहनु भएको छ, अब घरबेटीलाई भाडा तिर्दा चाहिँ अब कहिलेकाहीँ अब 10-15 दिन ढिलो, कहिलेकाहीँ 1 महिना ढिलो, त्यसरी चाहिँ अब पे गर्ने बानी छ भने चाहिँ यहाँनिर तपाईँहरू जापान आइसकेपछि चाहिँ रुमको भाडा चाहिँ एक्ज्याक्टली तपाईँहरूले चाहिँ अन टाइममै दिनुपर्छ है। त्यस्तो ए भोलि दिन्छु पर्सि दिन्छु अहिले छैन भन्न चाहिँ पाउनु हुँदैन। र साथसाथै चाहिँ तपाईँहरूले रुमको रेन्ट चाहिँ यानि याचिन चाहिँ तपाईँहरूको 1 मन्थ चाहिँ एडभान्स दिनुपर्ने हुन्छ। अब जस्तै तपाईँहरू यहाँ जापान आउँदा के गर्नुहुन्छ, 6 महिनाको होस्टेल फी तिरेर आउनुहुन्छ नि होइन। त्यो 6 महिनाको होस्टेल फी भनेको चाहिँ तपाईँहरूको लागि चाहिँ यहाँनिरको 5 महिना जस्तो हो, किन भन्दाखेरि 1 महिना चाहिँ तपाईँहरूको एडभान्समा बस्छ। त्यसैले नै अब जस्तै मैले पनि 6 महिनाको होस्टेल फी चाहिँ तिरेर आएको थिएँ। अब मैले चाहिँ यहाँनिर 5 महिना चाहिँ मरिसकेपछि 6 महिनाको त्यो होस्टेल फी नकट्दै मैले चाहिँ मेरो पैसा चाहिँ पे गर्नुपर्ने भएको थियो। यानि अब सिम्पली बुझ्दाखेरि चाहिँ अब 1 महिना चाहिँ उनीहरूले एडभान्स फी चाहिँ यानि अब याचिन चाहिँ उनीहरूले 1 महिना पहिला नै रिसिभ गर्छन्। र अब जे होस् आजको भिडियोमा चाहिँ यति नै थियो। तपाईँहरूले रुल्स एन्ड रेगुलेसन चाहिँ धेरै बुझ्नुभयो होला।
र तपाईँहरूलाई चाहिँ कुन चाहिँ रुल्स चाहिँ एकदमै इन्फर्मेटिभ लाग्यो, तल कमेन्ट पनि गर्नुहोला। र भिडियोको पार्टमा चाहिँ कुन चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ मन पर्यो, अब त्यस्तो पार्ट पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु सक्नुहुन्छ। मैले चाहिँ हेरिरहन्छु र मलाई चाहिँ खुसी लाग्छ है, मलाई हाँसो लाग्छ, मलाई यस्तो कुरामा चाहिँ हाम्रो भ्युवर्सहरूलाई चाहिँ हाँसो लाग्दो रहेछ भनेर चाहिँ। र म पछि त्यस्तै त्यस्तै कुराहरू पनि एड गरिदिन्छु यदि तपाईँहरूलाई मनपर्छ भने है। किन भन्दाखेरि मसँग चाहिँ धेरै नै कुरा छ एड गर्नको लागि, अझै मैले गर्न पाएको चाहिँ छैन है। त्यही भएको हुनाले अब भिडियो इन्फर्मेटिभ लागेको थियो भने चाहिँ भिडियोलाई लाइक गरेर अब कोही जापान आउने साथीहरू छन् भने उनीहरूलाई सेयर पनि गरिदिनु होला च्यानल है। अब यो हाम्रो चाँडै 5K पनि हुँदैछ, त्यसैले अब जे होस् हेरिरहनु होला। अब हामी नयाँ भिडियोमा भेट्छौँ। अब यो होस्टेलको रुल्सहरूको लागि चाहिँ एकदमै ध्यान दिनु होला।